जय मसीह। आज 22 जनवरी 2026, तदनुसार 8 माघ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, तपाईँ चम्किरहनु भएको छ। आज हामी परमेश्वरको वचन मत्ती 5:13देखि 16सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 5:16लाई जोड दिनुभएको छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन म एउटा बिरामीको हेरचाह गर्दै थिएँ। उनले अचानक भने, तपाईँ यहाँ चम्किरहनु भएको छ। म आश्चर्यमा परेर उनलाई हेरेँ। म दैनिक प्रार्थना गर्थेँ कि येशू ख्रीष्टको प्रकाश म मार्फत चम्कियोस् ताकि अरूले तपाईँलाई देख्न सक्नुभएको होस्। त्यस बिरामीलाई मैले गरेको यस्तो प्रकारको प्रार्थनाको कुनै पनि कुरा थाहा थिएन, तर उनका ती शब्दहरूले मलाई लाग्यो कि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो र उत्तर दिनुभयो। उनका शब्दहरू सुनेपछि परमेश्वरले मेरो जीवन मार्फत काम गर्नुभयो भन्ने खुसीले म भरिएँ। मत्ती 5:14देखि 16मा येशू भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामी बस्ने संसार अन्धकारले भरिएको छ र क्रिस्चियनका रूपमा हामीले मानिसहरूलाई येशूतिरको बाटो देखाउनुपर्छ। हामी जहाँ भए पनि ख्रीष्टलाई प्रतिनिधित्व गर्न बोलाइएका हौँ। त्यो दिन मैले बुझेँ कि हाम्रो परिस्थिति जस्तो सुकै किन नहोस्, हामी येशू ख्रीष्टको ज्योति बन्न सक्छौँ र जहाँ छौँ त्यही उज्यालो फैलाउन सक्छौँ। आमेन। आजको विचार, जब म येशूमाथि ध्यान केन्द्रित गर्छु, येशूको प्रकाश मेरो माध्यमबाट अरूमा चम्किन्छ। प्रार्थना, प्यारो परमेश्वर, तपाईँको ज्योति हामीमा चम्काउनुहोस् ताकि अरूले तपाईँलाई देख्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखिका टेरेसा मिलसाप, मिसिसिपी, अमेरिका। आजको प्रार्थनाको विषय स्वास्थ्य कर्मीहरूको निम्ति।